होइन, हाम्रो बेबो दिदीको बोजूको चाहिँ निधन भएको छ। बोजूलाई पनि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु होइन, एकदमै भावुक कुरा। स्वागत छ सम्पूर्ण मेरा प्यारा प्यारा मित्रहरूलाई निशान भ्लग गाउँले केटोमा। नमस्ते, हौवा सेवा अनि जय मसी। तपाईँहरूलाई मेरो नयाँ ब्लगमा, नयाँ दिनको नयाँ ब्लगमा स्वागत छ फेरि पनि। सो गाइस, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने मलाई लागिरहेछ र म पनि एकदमै फिट एन्ड फाइन। अनि सो आज चाहिँ म यता गाईघाटतिर छु अनि पुरै गर्मी भएर तल चाहिँ अनि एकछिन म चाहिँ यहाँनिर बुद्ध चोक भन्छ, यहाँनिर बुद्ध चोकमा चाहिँ आएर एकछिन हावा खाइरहेको छु। यहाँ चाहिँ तपाईँले यो टक्क क्या सनीको बोट छ नि त, यस्तो दामी तरिकाको, अनि टक्क छाया, अनि पुरै टन्टलापुर घाम लागिरहेछ अहिले यो गाईघाटको पुरै होइन ठाउँमा चाहिँ चट्टसँगले। अनि यहाँ चाहिँ अलिक शीतल भएको कारणले गर्दाखेरि म चाहिँ यहाँ आएर टक्क हावा खाइदिरहेको छु। अनि मलाई आज चाहिँ अलिक अप्ठ्यारो लागिरहेछ क्या, मोबाइलबाट भ्लग बनाइरहेको छु नि त। अनि पहिला चाहिँ गोप्रोबाट चाहिँ सजिलो हुन्छ नि त, आफू पनि देखिन्छ। अब मोबाइलबाट चाहिँ यसरी फर्काएपछि क्यामेरा देख्दा पनि देखिँदैन। सो तपाईँहरू सन्चै हुनुहुन्छ होला I hope होइन, म पनि एकदमै सन्चै छु। अनि अब भ्लग चाहिँ किन मैले बनाइरहेको थिइनँ भन्दा मेरो चाहिँ इक्जाम चलिरहेछ अनि दुईवटा सब्जेक्टको चाहिँ इक्जाम सकिसक्यो। अनि त्यस पछाडि अब आज अनि भोलि पनि ग्याप छ, अब पर्सि इक्जाम छ एकैचोटि। अनि आज चाहिँ के गर्ने होइन, बिहान पनि पढेँ अनि बेलुका पनि पढेँ, अनि त्यस पछाडि अहिले चाहिँ अब के गर्ने भनेर सोचिरहेको थिएँ। अनि पछाडि छ अब घरमा बस्दा बस्दा पनि अलिकति बोरिङ हुन्छ नि त, गर्मी फेरि त्यस्तै छ, पानी पऱ्यो भने चाहिँ शीतल हुन्छ, नत्र भने अब आज त यस्तो घाम लागिरहेछ, यस्तो घाम लागेको कारणले गर्दाखेरि चाहिँ होइन, अनि घाम लागेपछि अब टक्कसँगले कस्तो धेरै गर्मी हुने क्या, अनि उसाप उसाप भएर चाहिँ अहिले म यहाँ एकदमै यो सनी नै होला सायद यो जस्तो यो सनीको फेदमा आएर शीतल तापिरहेको छु होइन आनन्दले। अनि सो गाइस, अनि तपाईँहरू के गर्दै हुनुहुन्छ यो गर्मीमा होइन? अब म त टक्क उता भक्तपुरतिर त अलिक शीतलै छ नि त, उदयपुर ठ्याक्कै गाईघाट आउँदा त आमामा यति धेरै गर्मी लाग्ने क्या। पहिला अब बानी पनि हो बस्ने यताउति होइन, अनि गर्मीमा बस्ने जाडोमा बस्ने बानी पनि हो, बानी हराएछ क्या। अनि अहिले चाहिँ धेरै नै गर्मी भइरहेको, तर अब दुई चार दिन फेरि बानी भइहालिन्छ, गर्मी चिसो उस्तै त होइन गाइस। अनि यसो अब दुःख लाग्दो कुरा होइन, मोस्ट पपुलर अब भ्लगर भनौँ होइन, हाम्रो बेबो दिदीको बोजूको चाहिँ निधन भएको छ। अनि तपाईँहरूले देख्नुभयो होला, भिडियोहरू पनि हेर्नुभयो होला, कतिजनाले त भ्लगै बनाउनु भएको थियो होइन। अनि म पनि अब होइन अरू भ्लगहरू म भिडियो हेर्छु क्या, प्रायः जसो मैले भ्लगहरू हेरिरहेको हुन्छु, भ्लग चाहिँ प्रायः जसो हेरिरहेको छु नि त। अनि बेबो दिदीको पनि मैले भ्लगहरू हेरिराख्ने, मैले फलो गरिराख्ने, मैले सब्सक्राइबर एज एउटा फ्यानको हिसाबले पनि होइन। अनि उहाँको चाहिँ टक्कसँगले अब बोजूको निधन भयो, अनि यसरी त्यस बोजूलाई पनि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु होइन, एकदमै भावुक कुरा हो अब होइन। अनि त्यही हो। अनि मलाई चाहिँ लाग्छ अब बेबो दिदीको छुट्टै आफ्नो सङ्घर्ष छ होइन, तपाईँहरूले देख्नुहुन्छ होला अहिले चाहिँ होइन, टक्क बेबो दिदीलाई चाहिँ अब यो फिल्डमा होइन, अब यो भ्लगरको टक्क फिल्डमा चाहिँ अब अहिले धेरै नै पपुलर हुनुहुन्छ अनि एकदमै हुनुहुन्छ नि त, चलिराख्नु भएको छ नि त। अहिले देख्दा चाहिँ मान्छेलाई वाउ हुन्छ क्या, तर त्यो पछाडिको स्ट्रगल चाहिँ यति धेरै छ नि बेबो दिदीको होइन, त्यो उहाँको भिडियोहरू हेर्दा पनि थाहा हुन्छ। अनि भर्खरै स्टोरी पनि आएको छ क्या बेबो दिदीको, अनि त्यो देखेर पनि तपाईँहरूले हेरेर पनि बुझ्न सक्नुहुन्छ होइन। तर त्यो स्ट्रगलमा पनि एउटा भ्लगमा होइन अलिकति अझै चल्नुको कारण एउटा सानो पोइन्ट भनौँ न, एउटा त्यसको पार्ट अफ हुन्छ नि त, हरेक कुराको पार्ट अफ हुन्छ, हरेक कुरा चाहिँ यसरी जोडिएर आएको हुन्छ नि त। त्यसमा चाहिँ बोजू पनि हुनुहुन्छ क्या एकजना बेबो दिदीको भ्लगमा, एकदमै इन्ट्रेस्टिङ पात्र, एकदमै होइन पात्रको रूपमै भनौँ न। पहिलादेखि अब बेबो दिदीले भ्लग बनाउँदै आउँदाखेरि चाहिँ बोजूकोसँग पनि मैले कति धेरै त्यो हेर्न मजा आउने क्या छुट्टै बेबो दिदीको भ्लग त अब मजा भइगयो त्यसै। अनि अझै त्यो भ्लगमा बोजू पनि आउँदाखेरि चाहिँ एकदमै मजा हुन्थ्यो कि हेर्न पनि। अनि तपाईँहरूले हेर्नुभयो भने अहिले पनि लगभग बेबो दिदीको भ्लगको चाहिँ लगभग त्यो धेरै भ्युज गएको भिडियोहरूमा चाहिँ बेबो दिदी र अनि त्यहाँनिर बोजूको एउटा भिडियो छ क्या भ्लग, त्यो पनि हो क्या। अनि सो बोजू चाहिँ अबदेखि चाहिँ हामीले बेबो दिदीसँग बोजूको भ्लगहरू चाहिँ हेर्न पाउने छैनौँ गाइस, त्यही हो। अनि अब अरू चाहिँ मैले खासै बोल्न सकिनँ क्या, किनकि भने मैले पनि केही वर्ष अगाडि मेरो बोजूलाई गुमाएको थिएँ क्या। अनि एउटा घरको मेन भनौँ न अब खम्बा जस्तै हुन्छ क्या, अलिकति वृद्ध मानिस होइन, सँगै बसिआएको, सँगै एउटा घरको जग भनौँ न एउटा मेन खम्बा नै अब नरहेको जस्तो महसुस हुन्छ क्या। कति धेरै गाह्रो हुन्छ क्या चित्त बुझाउन। चित्त बुझाउँदाखेरि पनि यो चाहिँ सपना भइदिए हुन्थ्यो जस्तो लाग्ने खालको समेत हुन्छ क्या। एकदमै माइन्ड चाहिँ छुट्टै किसिमको हुन्छ क्या आफ्नो घरको मेन एउटा होइन अग्रजलाई गुमाउँदाखेरि चाहिँ। अनि बेबो दिदी पनि एकदमै भावुक हुनुहुन्छ झन्। सो मैले धेरै बोलिनँ है गाइज यो विषयमा चाहिँ होइन।
अब पर्सि हो एक्जाम, अनि त्यस पछाडि आज अब गाईघाटको फेरि यति धेरै गर्मी क्या, पानी पऱ्यो भने फेरि शीतल हुन्छ होइन, अनि फेरि घाम लाग्यो भने यति धेरै गर्मी भइदिने क्या हुसाप हुसाप। अनि त्यही भएर यता हावा खान निस्किदिइरहेको छु म चाहिँ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ आजको मौसम चाहिँ यस्तो टन्टलापुर घाम लागेर क्या, चट्टसँगले घाम लागेर गर्मी छ। अनि अहिले चाहिँ हामी यहाँ टक्क बुद्ध चोक भन्दो रहेछ यो चाहिँ। अनि यहाँ चाहिँ एउटा शनिको बोट छ। अनि अब उतापट्टिको हाँगाहरू चाहिँ काटिदिनु भएको रहेछ, यतापट्टिको चाहिँ हाँगाहरू बाँकी छ। अनि त्यही भएर पनि शीतल तापिरहेको छु। अनि सो गाइज होइन, अनि त्यही हो। अनि तपाईँहरूलाई भन्नुपर्ने कुरा चाहिँ गाईघाटमा धेरै गर्मी छ। अनि यहाँ त खत्रै लामखुट्टे लाग्ने रहेछ गाइज। आमा लामखुट्टे त कति ठुल्ठुलो लाग्ने रहेछ क्या यहाँ त। पहिला त त्यस्तो लाग्थ्यो जस्तो लाग्दैन थियो, आजभोलि त लामखुट्टे पनि खत्रै लाग्ने क्या। अनि सो गाइज आज चाहिँ म बाहिर निस्किदिरहेको छु। अब मैले भ्लगहरू चाहिँ धेरै भयो नबनाएको चाहिँ भन्नाले मेरो इक्जाम चलिरहेछ नि त। अब इक्जामको बेलामा फेरि आएर भ्लग बनाउने कुरा पनि भएन। अनि त्यही हो, अब चाहिँ फेरि इक्जाम सकेपछि चाहिँ मैले कन्टिन्यू गर्नेछु। अब मेरो फोर्थ इयर पनि सकिँदैछ नि त गाइज। अनि त्यस पछाडि त झनै फ्री हुन्छु म, त्यस पछाडि त झन् म रेगुलर भ्लगहरू बनाउने छु। अनि टक्कसँगले एउटा मनमा प्रश्न उठेको भनेको चाहिँ त्यहाँनिर क्या, अब कस्तो तपाईँहरूलाई कस्तो लाग्छ होइन, मलाई चाहिँ लाग्छ क्या अब त्यो मलामी गएको पनि भ्लग अरे, अनि त्यो चाहिँ अलिकति क्या कस्तो मलाई चाहिँ खासै त्यो ठिक लाग्दैन क्या। मलामी भन्यो त्यहाँ एकजना डक्टर दाइ र उता सिजिलिङ दिदीले पनि भ्लग चाहिँ बनाइराख्नु भएको थियो त्यहाँ बेबो दिदीको अब बोजूको त्यहाँनिर होइन अन्त्येष्टि भनौँ त्यो अन्तिम दाह संस्कार गरेकोमा चाहिँ भ्लग बनाइराख्नु भएको थियो। अनि त्यो डक्टर दाइले त पुरै यहाँ हामी चाहिँ ल गाइजहरू झन्डा बोकेर गइदिरहेको छु भन्ने कसरी बनाइदिरहेको थियो। अलिक मलाई चाहिँ त्यस्तो ठिक लाग्दैन क्या। अब म जेको पनि भ्लग बनाउनुपर्छ होइन, भ्लग नबनाउने होइन, तर त्यो मलामी गइदिएको अब सबै भावुक हुन्छ नि त। अब कति संवेदनशील पार्टमा पनि अनि मोबाइल क्यामेरा निकालेर पुरै ठाडो पारेर ल हेलो गाइज हामी चाहिँ आज मलामी आएको भन्नु त कस्तो सुहाउँछ होइन। ल एकचोटि मैले भन्यो भने कस्तो सुहाउँछ होइन गाइज, हेलो गाइज म चाहिँ आज मलामी आएको छु भन्यो भने कस्तो सुहाउँछ त होइन। अलिक कस्तो नसुहाए, अलिक त्यो मलाई चाहिँ त्यो खोइ कस्तो मन परेन हुन त। अब त्यो मैले विरोध गर्नु खोजेको होइन, तर खोइ कस्तो मलाई चाहिँ अलिक मनमा पचेन क्या भनौँ न। त्यो सबैको हुन्छ आफ्नो आफ्नो विचार होइन, तपाईँहरूलाई चाहिँ पच्यो पचेन मलाई थाहा छैन, तर पनि त्यो मैले चाहिँ हेरेँ क्या। म त्यो डाक्टर दाइलाई पनि हेरिरहेको हुन्छ, यता सिजिलिङ दिदीहरूको म भ्लगरहरू त प्रायः सबैलाई नै हेरिरहेको हुन्छ। अनि टक्कसँग मैले हेरेँ, अनि दाइले पनि भ्लग बनाउनु ल आज चाहिँ हामी यता झन्डा बोकेर हिँडिरहेछौँ भन्दै अनि यसरी टक्क बनाउनु भएको रहेछ। त्यो चाहिँ अलिकति कस्तो मलाई चाहिँ मेरो मनमा चाहिँ पचेन क्या होइन। उता फेरि बेबो दिदी पुरै भावुक भएर होइन, त्यो मान्छेहरू भनिन्छ नि अलिकति सेलिब्रेटी भएपछि सेलिब्रेटीको पनि आफ्नो पर्सनल लाइफ हुन्छ क्या होइन। अब कुन बेला कस्तो मुड भइरहेको हुन्छ मान्छेहरूले होइन, झुक्किएर फोटो खिच्न थाल्ने अथवा त्यो जहाँ पाए त्यहीँ भिडियो खिच्ने चाहिँ होइन, एउटा त्यो अलिकति मलाई चाहिँ त्यो नराम्रो पार्ट लाग्छ क्या होइन। सबैको आफ्नो पर्सनल लाइफ हुन्छ नि त, अनि जेमा पनि त्यो उ त भइदिने क्या। अनि त्यस कारणले गर्दाखेरि अनि अलिकति मलाई चाहिँ पचेन है गाइस, तपाईँहरूलाई कस्तो लाग्छ होइन। अनि त्यो मलामी जाँदाको भ्लग अरे के गर्दाको भ्लग चाहिँ त्यो चाहिँ अलिक पच्ने खालको जस्तो मलाई लागेन क्या। अनि सो मैले चाहिँ अब त्यही हो, अनि तपाईँहरूलाई आफ्नो मनको कुरा भने आफ्नो आफ्नो विचार हो होइन, आफ्नो विचार त प्रस्तुत गर्न पाइयो नि त। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्नु होला। सो है गाइज, अनि टक्क पारेर म चाहिँ यहाँनिर भान्जाको पुरै साइकल लिएर आइदिएँ क्या। अनि तलबाट हो नि त उता बाटो चाहिँ, अनि त्यसरी म चाहिँ टक्क भान्जाको साइकल लिएर अहिले चाहिँ यहाँनिर पुरै हावा खानु आइदिरहेको छु क्या गाइज। अनि टक्क तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर टक्क आएर चाहिँ बसिरहेको क्या, यता बस्ने ठाउँ पनि चट्ट बनाएको छ नि त। अनि सो तपाईँहरूले फाइनली गाइज देख्न सक्नुहुनेछ। अनि यो चाहिँ टक्क म चाहिँ भान्जाको साइकलमा आज चाहिँ आइदिरहेको छु होइन। यहाँ आएर एकछिन होइन घाम भनौँ न अब टक्कसँगले यहाँ आएर बस्थ्यो, शीतल तापिदिएँ नि त। अब चाहिँ लाग्नुपर्ने हुन्छ। अनि टक्कसँगले अब चाहिँ म लाग्छु गाइज होइन, किनभने अब जानु पनि पऱ्यो नि त हौ, यहाँ बसेर मात्रै भएन। एकछिन शीतल ताप्यो, तिर्खा पनि लाग्न थाल्यो। अनि चट्ट म चाहिँ आज साइकलमा आएको छु नि त, अनि साइकल टक्क अब घुमाएर चाहिँ लाग्नुपर्ने हुन्छ गाइज होइन। मैले त साइकलै कुदाउन बिर्सिसकेको छु क्या, पहिला त म एउटै हातले कुदाइदिन्थेँ होइन।
अहिले त म त्यो पनि ट्राई गर्नेछु होइन, एउटा हातले चाहिँ कतिको मैले अब साइकल कुदाउन सक्छु कि सक्दिनँ होइन, त्यो चाहिँ म ट्राई गर्नेछु है त गाइज। अहिलेको लागि चाहिँ अब मैले यहाँनिर टक्क होइन क्याप लगाइसकेको छु नि त, घाममा बाहिर जानुपर्ने हुन्छ नि त, अनि त्यही भएर अब चाहिँ निक्लिनु पर्ने हुन्छ है त गाइस। मैले चाहिँ अब एउटा हातले चाहिँ मोबाइल पक्रिरहेको छु भने एउटा हातले चाहिँ साइकल कुदाइरहेको छु होइन। अनि अब पहिला त म खत्रै कुदाउँथेँ क्या, पहिला 10 क्लासमा होला, 10 होइन 9मा मैले साइकल लिएको थिएँ क्या। त्यो बेलामा साइकल लिँदा पनि क्या खतरा लाग्ने क्या, के के नै पाएँ जस्तो हुन्थ्यो। अनि त्यस बेला त म खत्रै कुदाउँथेँ साइकल पनि। अहिले त अब बिर्सिसकेँ क्या साइकलै कुदाउन, अलिक डर डर पनि लाग्छ गाइस होइन। अनि त्यही भएर म चाहिँ बिस्तारै बिस्तारै जाँदैछु। अहिले ड्याममा लड्यो भने त फेरि नराम्रोसँगले लड्यो भने त फेरि बर्बादै हुन्छु नि त। अनि पहिला त अब साइकल होइन कुदाउँदा पनि के नै पाएँ जस्तो हुन्थ्यो, जिन्दगीमै नपाए चिज जस्तो हुन्थ्यो। अब अहिले त त्यस्तो लाग्दैन नि त। त्यो बेलामा के नै के हो क्या, अब जस्तै फोन पाउँदाखेरि होइन, फेसबुक खोल्दाखेरि कस्तो खुसी मिल्थ्यो होइन, छुट्टै खुसी मिल्थ्यो क्या। अनि अहिले चाहिँ अब मैले साइकल चाहिँ कुदाइरहेको छु होइन, तर अब पहिला जस्तो चाहिँ टक्कसँगले यो म एउटै हातले कुदाउँथेँ पहिला, तर अहिले चाहिँ अब एउटा हातले चाहिँ अलिक कुदाउन गाह्रै भइरहेछ। त्यही पनि अब कुदाइ त दिनु पऱ्यो होइन। अनि त्यही भएर सट्ट जाँदैछु। अगाडि चाहिँ अब त्यहाँनिर सिटी छ, अनि फेरि बिस्तारै जानुपर्ने हुन्छ नि त, नत्र भने चाहिँ गाह्रो हुन्छ नि त गाइस। अनि अब के भन्नु होइन, यो फेरि यति धेरै हिलो हिलो छ क्या, अनि यहाँ फ्याट्ट मोबाइल झऱ्यो भने त फेरि बर्बाद। अनि बिस्तारै जानुपर्ने हुन्छ नि त। अनि थुप्रो भयो नि त साइकल नकुदाएको मैले। पहिला पहिला त साइकल कुदाइराख्दा त ओ my God यस्तो म एउटै हातले कुदाइदिन्थेँ क्या। अहिले त मैले बिर्सेर एउटा हातले पनि कुदाउनु छोडिसकेको छु। तै पनि म आज फेरि प्र्याक्टिस गर्दैछु, एउटा हातले साइकल कुदाइरहेको छु भने एउटा हातले चाहिँ भ्लग बनाइरहेको छु क्या। अनि यस्तो अलिक गाह्रो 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 भइरहेको छ क्या अहिले चाहिँ, यस्तो फेरि घाम लागेर है। अनि टक्कसँगले जे भए पनि मैले कुदाएँ भने त कुदाइदिइरहेको छु नि त होइन गाइस, जे भने त्यो हो नि त ठुलो कुरो। तर मान्छेले एकचोटि गरेको काम फेरि पनि गर्न सक्छ क्या। एउटा हातले म पहिला कुदाउँथेँ, फेरि पनि आज पनि एउटा हातले नि कुदाइदिइरहेको छु क्या चट्टसँगले होइन। अनि यता चाहिँ स्कुल रहेछ क्या, यता चाहिँ पुरै हल्ला गरिरहेको छ क्या बच्चाहरू, हल्ला हल्ला हल्ला। अनि सर अब यहाँदेखि चाहिँ मलाई 5-10 मिनट लाग्छ क्या तल म बस्ने हाम्रो नाना भेनाको घरमा चाहिँ पुग्नको लागि चाहिँ। म चाहिँ नाना भेनाको घरमा बसेर चाहिँ अहिले चाहिँ इक्जाम दिइरहेको छु नि त गाइस। अनि यहाँ अगाडि छ त्रियुगाको चाहिँ त्यो खेल मैदान, त्रियुगाको रङ्गशाला चाहिँ यहाँ अगाडि छ क्या। रङ्गशालाहरू देख्दाखेरि होइन, अनि यो फुटबल खेल्ने चौरीहरू देख्दाखेरि चाहिँ पुरै केटाहरूको झ्याप्पै याद आइदिन्छ क्या। पहिला पहिला होइन 9-10मा हुँदा त फुटबल खत्रै खेलिन्थ्यो भनौँ न, अब साथीहरूसँग होइन बेलुकै पछि खेलिन्थ्यो क्या। बरु होइन क्लास छोडी छोडी होइन क्लासबाट पनि होइन पुरै आएर पनि खेल्थेँ क्या म। तर अब अहिले चाहिँ अगाडि चाहिँ यो चाहिँ त्रियुगा रङ्गशाला भइहाल्यो। यहाँ अगाडि चाहिँ म तपाईँहरूलाई त्यो पनि देखाइदिन्छु क्या। अब रङ्गशालाहरू फुटबल खेल्ने चौरीहरू देख्दाखेरि चाहिँ पुरै केटाहरूको याद आइदिन्छ क्या, सँगै खेलेको साथीहरू। अहिले त अब कहाँ कहाँ पुगे केटाहरू पनि कोही छैन क्या। अहिले त म एक्लै हो, कोही छैन साथमा, केटाहरू पनि कोही छैन। अनि एक्लै चिलमा घुम्दिने एक्लै हो क्या। अहिले त कोही छैन क्या, केटाहरू कोही बोल्दैन म्यासेजमा पनि होइन, म पनि बोल्दिनँ भनौँ न, मै पनि रिप्लाई पनि गर्दिनँ क्या भनौँ न, मैले नि पनि एसएमएस चाहिँ गरिरहेको हुँदिनँ। अब भनौँ न, भन्नुको मतलब सबैजनाको आफ्नो आफ्नै समस्या छ होइन। उमेर बढ्दै गएपछि पुरै जिम्मेवारीहरू पनि उत्तिकै थपिँदै जान्छ क्या। अनि जिम्मेवारी प्लस पोइन्ट चाहिँ अब आफ्नो आफ्नो समस्या हुन्छ क्या, व्यक्तिगत भनौँ अब पारिवारिक भनौँ, अब उमेर सँगसँगै त सबै जिम्मेवारी काँधमा आउँछ नि त। अनि त्यस पछाडि आफ्नै समस्या, आफ्नै स्ट्रगल, आफ्नै पढाइ, आफ्नै कामले गर्दा पनि त्यो बिजी पनि भइन्छ होइन, भ्याइँदैन पनि। तर पनि केटाहरू होइन, मेरो सम्पूर्ण साथीहरूलाई चाहिँ मैले एकदम सम्झिरहेको छु होइन, केटा चित्त नदुखाऊ, फोन गरेन म्यासेज गरेन भनेर। हुन त तिमीहरूले पनि गर्दैनौ, मैले पनि गर्दिनँ। हुन त अब मनमा छ आफ्नो साथी भन्ने कुराहरू होइन, त्यही पनि अब तिमीहरू पनि आफ्नै होइन, मेरो साथीहरू, अब म पनि आफ्नै काममा आफ्नै कुराहरूमा व्यस्त छु भने अब तिमीहरू पनि लाग्छ मलाई होइन। सबैजनाको हुन्छ क्या त्यो एक हद एउटा उमेर भइन्जेल चाहिँ पुरै मजा हुन्छ नि त, साथी भाइ के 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 भन्ने हुन्छ। अब अनि बिस्तारै उमेर बढ्दै गएपछि चाहिँ पुरै अर्कै हुने क्या। अब विभिन्न जिम्मेवारीहरू आफ्नो अब होइन पारिवारिक कुराहरूदेखि लिएर हरेक कुराले चाहिँ अब बाँध्दै जाँदो रहेछ क्या अब उमेरसँगै। त्यही भएर होइन मजा त त्यही उमेर थियो क्या होइन केटा हो, जहाँ हामी पुरै जे गऱ्यो फुटबल खेल्नु गयो, आँप चोरी खायो, लिची चोरी खायो, कुदो खेलो, त्यो बालापन नि खतरा क्या रमाइलो। तर पनि अब के गर्नु गाइस, त्यो जिन्दगीहरू गए, ती दिनहरू गए केटा हो, तर एकदम मिस गरिरहेको छु सबलाई होइन। अब अहिले त मेरो कोही नै छैन क्या, साथीहरू भनौँ या कोही नै छैन क्या, के भनौँ अब त्यसलाई, कोही नै छैन होइन। तैपनि अब अहिले त एक्लै हो क्या, बिन्दासमा घुम्दिने पनि एक्लै हो, एक्लै भ्लग बनाउने हो, के गर्नु कोही छैन होइन। जिन्दगीमा गोरेटोमा होइन, अब एउटा भ्लग बनाउने पार्टनर चाहिँ खोज्नु पर्ला जस्तो लागिरहेछ क्या होइन। सो गाइस त्यही हो, उमेर साथसाथै जिम्मेवारी र बोझहरूले पनि हामीलाई पुरै बाँध्दै जान्छ क्या, अनि हामी झन् साँगुरिँदै जान्छौँ क्या। जति पहिला हामी साथीहरूसँग खेल्थ्यौँ, हाँस्थ्यौँ, बोल्थ्यौँ, डुल्थ्यौँ होइन, तर हरेकको काम आफ्नो आफ्नै जिम्मेवारीले गर्दाखेरि बाँधिँदै गइएको छ। त्यही हो साथीहरू, सबलाई सम्झिरहेको छु होइन, सबलाई मिस गरिरहेको छु, क्लासमेटहरू त सबैलाई होइन। ठिक छ, एसएमएसै नआए पनि कलै नआए पनि कडा हो, सबलाई सम्झिरहेको छु है। त्यही हो, लभ you miss you होइन। त्यही हो, म चाहिँ आज गाईघाटमा पुरै साइकलमा घुमिरहेको छु क्या। अब चाहिँ म होइन यहाँ तल चाहिँ अब आइपुगिसकेको छु नि त, म यहाँ बस्ने हाम्रो दिदीबहिनीको घरमा चाहिँ। अनि त्यस कारणले गर्दाखेरि आजको भ्लग चाहिँ यति नै गाइस। गाउँले केटोको गाउँले पारामा गाइस होइन, निशान भ्लग गाउँले केटो गाउँले पारामा। ल तपाईँहरूलाई आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। नेक्स्ट भ्लगमा हामी फेरि भेट्नेछौँ गाइज। लाइक अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो गाउँले केटो।